ल साथीहरू, आज चाहिँ म यहाँ यो के भन्छ माथिकै रानीवन भन्छ नि, यो ठाउँमा चाहिँ कस्तो राम्रो लाग्छ है यो ठाउँमा पनि बस्न। आजभोलि जग्गा पनि यहाँ एउटा दाइको बेच्दियो भनिरहेको थियो, मलाई राख्नै मन लागेको छैन, बेचिदिउँ कि नबेचिदिउँ भइरहेछ। अनि यहाँ एउटा पसल पनि छ क्या, दामी किमा नुडल्स पाउँछ। आज चाहिँ धेरै भन्न आएको, त्यही भएर रानीबाग पार्क होला ठाउँको नाम पनि। गाडी यहीँ छ, कमाइ धमाइ अहिलेलाई राम्रै छ। अब असार साउनतिर चिन्तित हुन्छु, त्यही हो। अहिले ठिक छ, राम्रो छ है। बस्नुलाई हेर्नु त यहाँ कस्तो दामी छ है। ल सबै तामाङहरू रहेछ क्या है, यस्तो हाम्रो घरमा पनि छ है यो झन्डा क्या, प्रायः जस्तो गुरुङ तामाङको घरमा राख्छ के अरे यस्तो झन्डा। हाम्रोमा पनि भएर मैले चाहिँ अनुभव गरेको है, हाम्रोमा पनि थियो, अहिले छ कि छैन खै यादै छैन, घरमा धेरै भयो। कहिलेकाहीँ चाहिँ केही चिजहरू खाँदा कस्तो मिठो हुने क्या यो किमा नुडल्स कहिलेकाहीँ खाइन्छ है, कस्तो मिठो लाग्छ म कहिलेकाहीँ खाएर मलाई चाहिँ सधैँ खान्छु है, मिठो लाग्छ लाग्दैन, यस्तो ठाउँ पनि पर्दैन, जहाँ पनि पाउँदैन नि त, त्यही भएर है। नमस्कार दर्शकहरू है, आज हामी यो रानीवन पार्क रहेछ यहाँ अलिकति अगाडि गयो भने बुद्ध चोक भनिन्छ कि रानीवनको। खासमा भिडियो खिच्न आएको चाहिँ होइन यहाँ होइन, तर पनि अब यहाँ हाम्रो गाडीमा टिप लिएर आएको। यहाँ हाम्रो दाइको जग्गा अस्तिदेखि बेच्नु पऱ्यो बेच्नु पऱ्यो भनिरहेको थियो, ल नि त एउटा खिचेर राखिदिउँ भनेर प्लान गरेँ है। यहीँ अगाडि छ कि जग्गा, अब यहाँबाट त्यस्तै 50 मिटर होला सायद, अब त्यहाँ जाउँ है, खिचौँ। अनि तपाईँहरूको पनि बेच्नु छ भने, सेयर गर्नु छ भने अब सम्पर्क गर्नु। खासै आजभोलि चाहिँ फेरि त्यस्तो पहिला जस्तो किनबेच चाहिँ छैन होइन, कहिलेकाहीँ झुकेर चाहिँ हुनसक्छ होइन। अब बिक्री भइहाल्यो भने भइहाल्यो, भएन भने भएन भनेर चाहिँ अब एक सर्ट हानिदिउँ न भनेर खिच्न लाग्छु। जग्गा चाहिँ अत्यन्तै राम्रो छ है। फेरि यो कमर्सियल भन्छ नि, भाडा खाएर बसिरहेको छ कि उहाँले, भाडा खाएर बस्नुभएको छ। टहरा एउटा बनाएको छ, टहरामा चाहिँ भाडामा खै कति 5 वर्षको लागि दिनुभएको अरे होइन। अब तपाईँहरूले के एग्रिमेन्ट गर्नुहुन्छ गर्नु है। यो बुद्ध चोक भने ठ्याक्कै यहाँनिर अलि अगाडि छ, त्यहाँबाट त्यस्तै 50 मिटर होला। जग्गा पनि अस्ति एकचोटि हेर्न आएको थियो। अनि लम्बाइ चौडाइ चाहिँ, चौडाइ अगाडिको फेस 39, अनि हाम्रो लम्बाइ चाहिँ ए होइन 29, अनि यतापट्टि लम्बाइ चाहिँ कति भने 39 है, त्यति छ ठ्याक्कै है। र उयो स्कुल छ हेर्नु त, एउटा स्कुलको के स्कुल रहेछ, अस्ति एकचोटि राति आएको थियो, यतातिर आइरहनु भएर ठ्याक्कै थाहा पाएको, नत्र कहाँ थाहा पाउँथ्यो। ए एउटा स्कुल पनि छ हेर्नु नि यहाँ, यो स्कुल छ, स्कुलको नाम चाहिँ के रहेछ हेरौँ भनेको। ल एउटा स्कुल छ है यहाँ, स्कुलको नामै थाहा भएन अहिले, आएर फेरि हेरौँ न त्यो स्कुलको नाम। ओहो स्कुटर र यार यो गाडा दुइटा एकै ठाउँमा राख्दैछ, गाह्रो पो भयो त मलाई त, के हो नि त अब। ल यो स्कुटर र के अरे यो गाडाले गरेर गाह्रो भयो कि। 15 फिटको बाटो है, ल आइपुग्यो हामी, एकैछिनमा आइपुगिहाल्यौँ हेर्नु त, त्यहाँ गाडा राखिदिएर। ल यहाँ एकछिन ट्याक्क रोकौँ अनि खिचौँ अनि जाउँ है त। यो स्कुलको नाम थाहा भएन अहिले हेर्छु है, आरबी फुट भन्ने रहेछ यहाँ है। यो यस्तो आरबी फुट यहाँ हाम्रो खै भित्र गएर खिचौँ भनेको दाइले फेरि भित्र किन जानु पऱ्यो भन्छ, बाहिरबाटै खिच भन्छ है। ए गाह्रो के समस्या। ल ओर्लेर खिचौँ है त यहाँ एकछिन के कस्तो छ हेरौँ। ल यो हाम्रो आरबी फुट, यो चौडाइ चाहिँ हाम्रो 29, लम्बाइ 39 रहेछ कि, ठ्याक्कै 10 फिटको फरक रहेछ। यही हो है, यो फुटमा आएर हेर्नु होला है। 62 लाख भनेको छ, अब त्यही हो चलेको अनुसार गर्नु न। 15 फिटको बाटो यही भइहाल्यो। ल यहाँबाट यसरी सर एकछिन देखाइदिनु पर्ला, टहरा रहेछ है टहरा, त्यसपछि यहाँ टोइलेट सोइलेट बनाएर रहेछ है। अब विचार गर्नु है तपाईँहरू आफै लिनु, डाइरेक्ट जग्गा धनीको नम्बर राखिदिन्छु। उहाँको चाहिँ यहाँ 3-4 ठाउँमा जग्गा छ, त्यही भएर अब पैसा आवश्यक पऱ्यो होला नि त उहाँलाई होइन, त्यही भएर बेच्न खोज्दैछ। ए केही जिज्ञासा छ भने अब त्यही दाइसँग सोध्नु है। लम्बाइ चौडा मिलेको भनौँ न, एकदम यो बस्नु मिल्ने ठाउँ छ, दामी छ। जो अब तपाईँहरूलाई मनपर्छ होला सायद, आउनुभयो भने अब आएर लिनु है, के कस्तो छ है। आरबी फुड देखाएको चाहिँ ठ्याक्कै यहाँ सोध्यो भने भन्ला नि त्यो अघिको स्कुलको, अघिको त्यो स्कुलको नाम के हो दिदी त्यहाँको? सपना ए सभ्यता पाठशाला अरे। ल मैले अघि तपाईँहरूलाई त्यहाँ बाहिरबाट देखाइदिएको थिएँ है, सभ्यता पाठशालाबाट ठ्याक्कै त्यही 10 मिटर जति आयो भने भेट्नुहुन्छ। अरू केही जिज्ञासा छैन, जग्गा धनीसँगै फोन गरेर सोध्नु, दाइको हो, कोरियामा बसिरहेको मान्छे, अब मिलाएर दिला नि, लट पैसा भएको मान्छे हो, अब के है 2-4 पैसाको लोभ नगर्ला, आफै फोन गरेर सोध्नु न। ल है त अर्को भिडियोमा भेटौँ। तपाईँहरूको पनि छ भने बेच्नलाई। अब हामी टिपतिर जान्छौँ, काम गर्छौँ, एकछिन एक टिप हान्छु, त्यसपछि चाहिँ हान्दिनँ होला, किनकि अब नाइट चलाउनलाई दिनुपर्छ है। ल बाई बाई, भोलि भेटौँ। ल ब्रदरहरूलाई एकछिन फेरि झुकेला कन्फ्युज होला भनेर मैले अलिकति यो लोकेसन राख्दैछु है। यहाँ हिँडेँ म, यी सभ्यता स्कुल भन्ने रहेछ होइन, सभ्यता पाठशाला।
है। अनि बुद्ध चोक भनेर आउनु, रानीवनको बुद्ध चोक ठ्याक्कै आइपुग्छ है। यहाँ त अघि बुद्ध चोकसम्म जाउँ। अब यो दिदीको रहेछ यार, गाडा एकछिन हटाइदियो हुन्थ्यो नि, अघि जाने बेला पनि नहटाइदिएर। अहिले पनि हेर्नु न, टर्निङमा यसरी स्कुटर एउटातिर गाडा राखिदिएर कति समस्या हुन्छ है, बुझ्दैन कि मान्छेले यस्तो। उहाँ हो कि बुद्ध चोक अलिकति तलै देख्नुभयो, 30 मिटर छ कि कति मिटर छ, अब 50 मिटर ल आफै अनुमान गर्नु है। बुद्ध चोक भने यही हो ल है। अर्कै जिज्ञासा दाइसँग कुरा गर्नु ल। ए बुद्ध चोकसम्म चाहिँ गइदिउँ न है। ल यो चोक हो, ए आइपुग्यो बुद्ध चोक। अब हामी एकछिन बस्छौँ, एक टिप हान्छौँ। गाडी पनि आयो, फेरि गाडीलाई ठाउँ छोडिदिनु पऱ्यो होइन त। बुद्ध चोक रानीवन भनेर सर्च गर्नु ठ्याक्कै आइपुग्छ। ल